नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेपाली कांग्रेस औपचारिक रूपमै विभाजित भएको छ। त्यो विभाजनमा अब जसले आधिकारिकता पाउँछ उसैको मातातमा भएर कारबाही खेप्ने वा कारबाही गर्ने पक्षहरू रहे भने मात्रै यो पार्टी दुई चिरा हुनबाट जोगिनेछ। अन्यथा अब काङ्ग्रेसको विभाजनलाई कसैले टारेर नटार्ने अवस्था छ। कयौँले त भनेका छन् अब पशुपतिनाथले मात्रै काङ्ग्रेसको विभाजन सम्भवतः रोक्ला, किनकि कारबाही गर्ने पक्षले अर्को पक्षलाई नस्वीकार्ने अवस्था देखिएको छ। स्वीकार्ने अवस्था र शर्तहरू उनीहरूले भनेका छन्, हामीले गल्ती गऱ्यौँ, त्यसकारण एकपटकलाई यो पुनर्विचार गरिपाउँ भनेर निवेदन दिएको खण्डमा भने विचार गर्न सकिन्छ भनेर संस्थापन भनिरहेको छ। अर्कोतर्फ विशेष महाधिवेशन पक्षधरले निर्विरोध रूपमा पदाधिकारीहरू निर्वाचित गरिसकेको छ र गगन थापा सभापतिमा चुनिनु भएको छ। उपसभापति, महामन्त्री लगायतका त्यहाँ धेरैवटा पद र केन्द्रीय सदस्यसम्मको टुङ्गिएको अवस्था छ र यो विषय निर्वाचन आयोगतर्फ पुगिरहेको छ। आयोगले कहिले, कसरी र कुन आधारमा यसको निरूपण गर्ला? मूलत त्यहाँ दफा 43 देखि 46 सम्मको व्यवस्था छ। दलको मान्यता सम्बन्धी यदि विवाद आयो भने त्यसको निरूपण गरिनुपर्ने व्यवस्थाहरू दफा 43 देखि 46 सम्म त्यहाँ विधानको विषय देखिन्न, ती 43 देखि 46 सम्म। अर्को दफा 51 लगायतमा व्यवस्था छ, फेरि अपडेट गर्नुपर्ने, जानकारी दिनुपर्ने भन्ने एउटा दफामा। त्यो आधारमा चाहिँ अब काङ्ग्रेसको विवाद तत्कालै निरूपण, त्यो पनि यो माघ 6 को मनोनयन प्रतिनिधि सभाको दर्ता हुनुभन्दा अगाडि नै नटुङ्गिएमा चुनाव समेत अनिश्चित हुन्छ भनेर पूर्वानुमानहरू सुरु भएका छन्। त्यतैतर्फ मुलुक गयो या अरू केही? यही बेला अर्को घटना संयोग, काङ्ग्रेस फुटेकै दिन रवि लामिछानेका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दाहरू पनि फिर्ता लिने गरेको वातावरण सरकारले बनाएको भनेर एकातर्फ आलोचना, अर्कोतर्फ उत्साह त्यहाँ पनि देखिन्छ। यी लगायतका घटना आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग वरिष्ठ अधिवक्ता यदुनाथ खनाल हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
सुरुवात चाहिँ यो रवि लामिछानेको मुद्दाको विषय र काङ्ग्रेस फुट, यो दुईटा एकै दिन एकै पटक भयो, यो संयोग थियो या षड्यन्त्र भनेर मान्छेहरूले चासो राखिरहेका छन्। तपाईँ यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
यसलाई हेर्नुहोस्, अब यसरी नै यसलाई संयोग नै मान्नु पर्ला, षड्यन्त्र भन्दा पनि।
हजुर
किनभने यो नेपाली काङ्ग्रेसको केन्द्रीय विशेष महाधिवेशन 27 गतिदेखि 28, 29 चल्दै थियो, 30।
हजुर
यो क्रममा महाधिवेशनको समयावधि थप हुँदै गएको हो। त्यो क्रममा यो हिजो एकाएक निर्णय आयो रवि लामिछानेको अभियोग पत्र संशोधन गर्ने भन्ने हो, त्यो मुद्दा फिर्ता होइन।
हजुर
त्यो संशोधन गर्ने निर्णय जुन आयो महाधिवक्ताबाट, महाधिवक्ता निर्णय गरेर जहाँ जहाँ जुन जुन जिल्ला अदालत मुद्दाहरू चलेका छन् त्यो जिल्ला अदालतमा अभियोग पत्र संशोधनलाई पठाउने भन्ने किसिमबाट निर्णय आएको छ।
हजुर, त्यो भनेको फिर्ता लिने प्रक्रिया अन्तर्गतको एउटा स्टेप त होला नि।
होइन, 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 मुद्दा फिर्ता लिने होइन। हेर्नुहोस्, उसलाई लागेका अभियोगहरू सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराधको अभियोगलाई म चाहिँ फिर्ता लिने भन्ने समय हो।
हजुर, त्यो मुद्दा फिर्ता लिनका लागि बाटो तयार त गरिदियो होला नि, अदालतले त्यसको टुङ्ग्याइदियो होला फिर्ता हुने या नहुने, तर त्यो बाटो त तयार गरिदियो नि।
मुद्दा यस अभियोग पत्र सुन्नुहोस् न, अभियोग पत्र के गर्यो भने हेर्नुहोस्, यो हिजोको महाधिवक्ता कार्यालयको महाधिवक्ताको निर्णय के छ भने, हिजो गरेको महाधिवक्ताको निर्णयमा म तपाईँलाई गरिहाल्छु कि मुलुकी फौजदारी कार्य संहिता 2074 को दफा 36 बमोजिम अभियोग संशोधन हुने गरी स्वीकृति दिने निर्णय गरियो।
हजुर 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 हजुर, दफा 36 भनेको के अब त्यो बताउनु।
दफा 36 भनेको के हो भने हेर्नुहोस् है, दफा मुलुकी फौजदारी कार्य संहिता 2074 को दफा 36 ले के भन्छ भने अभियोग पत्र संशोधन गर्न सक्ने, अभियोग पत्र संशोधन गर्न सक्ने अदालतमा एकपटक दायर भइसकेको मुद्दामा थप प्रमाण फेला परी, थप प्रमाण फेला पर्यो, मुद्दा दायर भइसकेको छ अभियोग पत्र, तर मुद्दा चल्दै जाँदा थप प्रमाण फेला पर्यो, थप प्रमाण फेला परी पहिले लिएको माग दाबी संशोधन गर्नुपर्ने देखिएमा, थप प्रमाण भनेको मतलब थप प्रमाणबाट न्यून प्रमाण होइन के, थप प्रमाण मुद्दालाई अझ गम्भीर बनाउने, अरू प्रमाणले थप प्रमाणबाट के भइदियो, अझ गम्भीर बनायो, अझ गम्भीर हुन्छ लागेको अभियोगमा जुन अभियोग लागेको छ, दर्ता भएको थियो अभियोजन पक्षबाट अभियोग पत्र दर्ता भएको थियो अदालतमा, त्यसमा थप प्रमाण फेला परेर अभियोग पत्र अझ गम्भीर हुने स्थिति आयो भने त्यस्तोमा के गर्ने, पहिले लिएको माग दाबी संशोधन गर्नुपर्ने देखिएमा महाधिवक्ताको स्वीकृति लिई सम्बन्धित सरकारी वकिलले अभियोग पत्रमा संशोधन गर्न सुरु तहको सम्बन्धित अदालतमा कारण खुलाइ निवेदन दिन सक्नेछ।
हजुर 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 हजुर, ए अतिरिक्त अरू प्रमाणहरू त्यहाँ।
निवेदन दिने अदालतमा, त्यसपछि अदालतले त्यसलाई के गर्छ भने यसैको 2 मा उपदफा 2 मा कि त्यसको बेहोरा निवेदन पर्न अदालतमा निवेदन पर्न आएमा त्यसको बेहोरा मनासिब देखिएमा निवेदन बमोजिम अभियोगपत्रको माग दाबी संशोधन गर्ने आदेश दिन सक्छ अदालतले बल्ल।
आदेश दिन सक्नेछ।
अनिवार्य अदालतबाट मात्रै यसको निर्णय हुनु पर्यो,
छैन, छैन, हुँदैन। अदालतले त्यो संशोधन गर्ने आदेश नदिँदासम्म अभियोग पत्र संशोधन हुँदैन, फिर्ता हुँदैन, संशोधन हुँदैन।
फिर्ता हुँदैन, संशोधन हुनेवाला छैन।
संशोधन हुने कुरो अदालतको अनुमति दिएर मात्रै हुन्छ, तर
यो अदालतको ड्यु प्रोसेसमा छिरिसकेकाले त्योभन्दा बाहिरबाट सम्भावना छैन।
हुँदैन। महाधिवक्ताले त खालि अनुमतिलाई निवेदन दिने मात्रै हो।
अलिकति सहज बनाउने गरेको बाटो चाहिँ खोलो।
अभियोग पत्रलाई संशोधन, तर यहाँ हेर्नुहोस् न, कानुन व्याख्याको
त्यो संशोधन भनेको के फिर्ता हुने अवस्थामा पुग्छ कि पुग्दैन त?
मुद्दा हुँदैन, मिल्दैन, गलत हेर्नुहोस्, मुद्दा फिर्ता हुँदै होइन।
ए
यहाँ हेर्नुहोस् के छ भने मुद्दा फिर्ता गर्ने भन्ने जुन मन्त्रीपरिषदले निर्णय गर्नुपर्छ मुद्दा फिर्ताको लागि, सरकार निर्णय त्यो गरे होइन।
ए
यो महाधिवक्ताले दफा 36 अनुसार फौजदारी कार्मिक संहिताको दफा 36 अभियोग पत्र संशोधन गरेको भन्छ।
अनि त्यो संशोधनको अर्थ के? यसले किन त्यो गर्न खोज्यो? यसको अर्थ र अन्तर्य के?
अब सुन्नुहोस् न, अब सुन्नुहोस्, संशोधन गर्ने भनेको अभियोग पत्रलाई अझ गढाउरू बनाउने, अझ गढाउ बलियो बनाउने, अझ थप अभियोग थप प्रमाणबाट केही देखिन्छ भने बनाउने, the will of the legislature, त्यो भयो, त्यो मान्यता भयो।
ए अझ बलियो। ए थप प्रमाणले कमजोर पनि त देखिन सक्छ, त्यो पनि त अर्थ लाग्न सक्छ।
The will of the legislature, विधायकी मनसाय अथवा कानुन व्याख्याको सिद्धान्त अनुसार यसमा अझ मुद्दालाई गढाउ बनाउनेलाई संशोधन गर्ने भन्ने हो, घटाउन संशोधन गर्ने भन्ने होइन।
ए ए
अभियोग पत्र केही दाबी नै हटाउने भन्ने संशोधन होइन। तर यहाँ के गरिएको छ, गलत किसिमबाट के गरिएको छ, व्याख्या गरिएको छ, गलत किसिमबाट संशोधनको उसलाई टेकेर थप प्रमाणबाट के देखियो त? सब थप प्रमाणबाट अभियोग पत्रलाई गढाउ बनाउने हो। यो सरकारवादी मुद्दाबाट चलेकोमा दफा 36ले थप प्रमाणबाट गढाउ बनाउने देखियो भने अभियोग पत्र थप संशोधन गर्ने भन्ने मनसाय हो। The will of the legislature विधायकी मनसाय हो।
तर यसको निचोड चाहिँ मुद्दा फिर्तातिर पुग्यो भने
तर के गर्यो भने यसले मुद्दा फिर्ता त यसबाट हुँदै हुँदैन, होइन,
होइन, यो बाटो तय भएर अदालत मार्फत मुद्दा फिर्ताको अवस्थामा पुग्यो भने
फेरि फिर्ता भन्ने त हुँदैन क्या। फेरि अभियोग पत्र संशोधन, अभियोग पत्र संशोधनबाट त्यो लागेको अभियोग दुईटा तिनवटा अभियोग थियो, ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण।
निष्क्रिय त भइदिएला नि।
ठगीलाई यथावत राख्यो, सहकारी ठगीलाई, सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराधलाई के गर्यो, अभियोग पत्रबाट झिकिदिने, संशोधन गर्ने भन्यो।
हो, त्यसबाट बाहिरिनै सक्ने अवस्था चाहिँ अब रहन्छ कि रहँदैन? त्यो मुद्दाबाट सरकार विथड्र हुने अवस्था
अदालतले अनुमति दिनुपर्छ,
अदालतले अनुमति दिएको खण्डमा अनि मन्त्री परिषदले लिनुपर्छ कि निर्णय पर्दैन?
बल्ल अदालतले पर्दैन, अदालत अनुमति सकिन्छ,
भनेपछि अदालतले अनुमति दियो भने यो फिर्ता हुन सक्ने भयो।
फिर्ता हुन्छ। यो अभियोग पत्र संशोधन फिर्ता होइन, फेरि अभियोग पत्र संशोधन हुनसक्छ।
संशोधन, त्यो संशोधन भन्नुको अर्थ के हुन्छ?
संशोधन हुनुको मतलब दुईटा संशोधन भएपछि उसलाई ठगी मुद्दा मात्रै चल्छ, अरू मुद्दा चल्दैन।
अरू बाँकी चल्दैन भन्नुको अर्थ भाषीय हिसाबले चाहिँ हामीले फिर्तै भन्ने पनि त्यसको कानुनी हिसाबमा चाहिँ त्यो संशोधनको अवस्थामा।
मुद्दा फिर्ता लिने प्रक्रिया छुट्टै छ, छुट्टै प्रक्रिया छ। फिर्ता भनेको सबै फिर्ता हुन्छ मिसिल, आंशिक फिर्ता हुँदैन।
हजुर हजुर,
सम्पूर्ण अभियोग पत्र नै फिर्ता हुने, मुद्दै फिर्ता हुने क्या
अदालतले के भनेर अनुमति दिन्छ? संशोधन भनिसक्दा चाहिँ यो
संशोधन जे कुरा उठाएको छ मानवीय कार्यालयबाट, जे कुरो उठेर गएको छ त्यो कुरो मिसिल सम्मत छ कि छैन, मिसिल प्रमाणबाट त्यो कुरो पुष्टि हुने खालको हो कि होइन, र कानुन अनुसार त्यो फिर्ता दिन मिल्ने हो कि होइन
हजुर भनेको बाटो चाहिँ ठगी मुद्दा बाहेक अरू मुद्दा नलाग्ने बाटोतर्फ गयो, पठायो,
तर्फ गयो। महाधिवक्ताले त्यो पठायो, अदालतले अनुमति दिने बित्तिकै त्यो अरू
दुईटा मुद्दाहरू निष्क्रिय हुन्छ,
दुईटा तिनवटा अभियोग लगाएकोमा दुईटा निष्क्रिय हुन्छ अथवा फिर्ता लिइन्छ अभियोग पत्रमा रह्यो।
अर्थात् फिर्ता लिइन्छ।
अभियोग पत्रमा त्यो भाषा रहे पनि त्यो दाबी सरकारले फिर्ता लिएको अवस्था हो।
अब यसको एउटा मात्रै क्वेसन यो राख्छु अनि म काङ्ग्रेसको आधिकारिकतामा छिर्छु।
ठिक छ,
यसको सम्भावित असरहरू के हुन्छ त यो प्रकरणको?
होइन यस्तो छ हेर्नु, सम्भावित असर भनेर यसले अब वास्तवमा यो अदालतले फिर्ता दिइसके पछाडि एउटा मुद्दा त चलिराखेको हुन्छ। हेर्नुहोस्, सहकारी ठगी सहकारी मुद्दा, त्यो मुद्दा मूल मुद्दा हो है।
हो हजुर हजुर
सङ्गठित अपराध मुद्दा भनेको त्यो मुद्दाको लगाउमा आउने हो।
हजुर
सङ्गठित अपराध चाहिँ मुद्दा छुट्टै मुद्दामा आउनु दर्ता हुन मिल्ने अवस्थाको थिएन, होइन।
हजुर
ठगी मुद्दाकै दायरामा धेरै सङ्गठित व्यक्तिहरू सङ्गठन भएर एक आपसमा गोलबद्ध भएर गर्ने अपराधलाई सङ्गठित अपराधले परिभाषा गरेको छ। 3 वा 3 भन्दा बढी व्यक्तिहरू भएर गर्ने, त्यो कारणले त्यसरी आएको हो त्यो है।
हजुर हजुर
त्यसले यो मुद्दा सङ्गठित अपराध मुद्दा झिक्नु र त्यसपछि गएर अर्को चाहिँ सम्पत्ति शुद्धिकरण मुद्दा झिक्नु अर्थ चाहिँ मुद्दालाई, यो मुद्दालाई केही ठगी मुद्दालाई नै केही कमजोर बनाउनु अथवा त्यसमा सङ्गठित अपराध थप कैद हुन्थ्यो, थप कैद हुन्थ्यो नि त, जरिवाना थप कैद हुन्थ्यो, सम्पत्ति शुद्धिकरणमा थप कानुनी व्यवस्थाहरू अथवा थप कैदको अथवा थप जरिवानाको व्यवस्थाहरू थिए, त्यो सबै घटे।
को अर्थ र असर यसले पार्ने? ए हो हजुर ए, भनेको राजनीतिक प्रभाव चाहिँ यसले के राख्छ, मैले त्यो अर्थमा सोध्नु खोजेको।
राजनीतिक प्रभावमा त यसले मुद्दा चलेकोमा विवाद छैन, ठगी सहकारी ठगी त चलिराखेकै छ।
त्यसमा त दुई मात्रै भएन। हजुर,
त्यसले मुद्दा त्यो यो सङ्गठित अपराध झिकेको कारणले, राखेको कारणले, अर्थात्
सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चल्ने र यदि त्यसमा भोलि पुष्टि हुँदा त राजनीतिक जीवन नै चैट हुन सक्थ्यो, त्यो झिकिसके पछाडि चाहिँ जोगिने अवस्था आयो भन्ने कोणबाट पनि व्याख्या भएको मैले त्यतातिर अलिकति सोधेको तपाईँ।
त्यो खासै होइन।
ए,
त्यसले न्याय उमा चाहिँ मुद्दामा यो राजनीतिक उमा चाहिँ खासै प्रभाव पार्दैन, मुद्दा भर्खर चल्दै गरेको अवस्थामा हो, अन्तिम फैसला नै भइसकेको छैन।
अन्तिम फैसला हुँदा चाहिँ यदि त्यो पुष्टि हुन्थ्यो भने त राजनीतिक जीवन चैट नै हुन्थ्यो।
त्यस्तो पनि छैन, सबै मुद्दाहरू त्यस्तै राखेका पनि छैन। हेर्नुहोस्, अन्तिम फैसला भनेको सर्वोच्च आशा पुग्नुपर्ने हुन्छ होइन।
भनेपछि यसको मनसाय सोलो डोलो रूपमा चाहिँ कम सजायतर्फ केन्द्रित हुने गरेको मुद्दामा।
यस सोलो डोलो, यहाँको भाषामा सोलो डोलो रूपमा यो मुद्दामा समष्टिगत रूपमा, अब सोलो समष्टिगत रूपमा यो मुद्दामा रवि लामिछानेलाई कम सजायको भागीदार बनाउनेतर्फ यो मानवीय कार्यालय हिजोको निर्णय उन्मुख छ।
हजुर, ओके। अब म काङ्ग्रेसमा छिरेँ।
प्लिज
अब काङ्ग्रेस चाहिँ कहाँबाट छिरौँ, काङ्ग्रेसको केन्द्रीय समितिले गरेको कारबाहीको निर्णयबाट छिरौँ वा अब आधिकारिकता विवादबाट छिरौँ? ल, आधिकारिकता विवाद कोसँग कसरी के आधारमा रहन्छ, म त्यहाँ छिरेँ।
अब हेर्नुहोस्, नेपाली काङ्ग्रेसको विधान 2017 को धारा 17(2) अनुसार नेपाली काङ्ग्रेसको केन्द्रीय विशेष अधिवेशन हिजो समाप्त भएको छ राति।
हजुर
त्यो केन्द्रीय महाधिवेशनले निर्वाचित कार्य समिति पनि चयन गरेको छ अथवा नयाँ कार्य समितिको चयन गरेको छ।
हजुर
त्यो नयाँ कार्य समिति चयन गरेर यो प्रक्रिया अथवा नयाँ कार्य समिति चयन भएको सूचना अथवा अद्यावधिक रेकर्डको लागि निर्वाचन आयोगमा जाने प्रक्रियामा छ। सम्भवतः हिजो रातिसम्म भएको कारणले आज विशेष महाधिवेशन प्रतिनिधिहरूले त्यो निर्वाचन आयोगमा त्यो लिएर जानुहुन्छ।
हजुर,
कुन अनुसार जानुहुन्छ? राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51
जानकारी दिनुपर्ने भन्ने दफा हो।
जानकारी हो अद्यावधिकको लागि जानकारी दिनुपर्छ। हेर्नुहोस् है, त्यो हेर्नुहोस्, दफा 51 जानकारी दिनुपर्ने दफाको शीर्षक छ।
हजुर हजुर,
जानकारी दिनुपर्ने भनेको दलले, दल भनेको नेपाली काङ्ग्रेस दल, त्यो त नेपाली काङ्ग्रेसले आफ्नो नाम, विधान, नियम, छाप, झन्डा वा चिन्हमा भएको परिवर्तन वा संशोधन यो होइन।
काङ्ग्रेसले अब मानौ
अहिले नेपाली काङ्ग्रेस छ दल फुट्छ फुट्छ फुट्छ, काङ्ग्रेस फुट्ने भन्ने होइन, नेपाली काङ्ग्रेस यो दल।
ओके, ठिक छ।
त्यसपछि गएर विधान त्यही नै हो, विधान अहिले विधान त्यही नै छ। त्यसो यदि विधान संशोधन भएको भए हुनसक्छ, तर नियम, छाप त्यही नै हो, झन्डा त्यही नै हो। झन्डा वा चिन्हमा भएको परिवर्तन यदि परिवर्तन भएको छ भने वा संशोधन भएको छ भने दिनुपर्छ, एउटा पाटो। दोस्रो, पदाधिकारीको हेरफेर। अब पदाधिकारीको हेरफेर र आयोगले तोके बमोजिमको अन्य विवरणहरू जानकारी दिनुपर्छ भन्ने छ।
अद्यावधिक राख्नुपर्ने छ।
अब पदाधिकारीको हेरफेर भयो भने त्यसको लागि 30 दिनभित्र आयोगलाई दिनुपर्छ। 30 दिनभित्र।
हजुर
हिजो पदाधिकारीको हेरफेर भयो भने हिजोको मितिले 30 दिनभित्र दिन समायावधि छ, 30 दिनभित्र दिनुपर्छ।
ओके,
30 दिन चाहिँ नकुर्लान्, आजै दिने भन्ने सुनिएको छ।
त्यो हिजै गइसक्यो भन्ने सम्म छ, आज सम्भवतः अपडेट
होइन, अस्ति त अरू हाम्रो विशेष अधिवेशन चाहिँ आउँदैछ, दिँदैछु भने 4-5 दिन अगाडि गइसकेको छ होइन, गइसकेको छ होइन।
त्यो त सोमबारै गएको रहेछ। हजुर,
त्योभन्दा पहिला पनि गएको छ, विशेष अधिवेशन हाम्रो हुँदैछ है भनेर विशेष महाधिवेशनकर्ताहरू आह्वान गर्ने बित्तिकै त्यो पनि दिएको थियो पहिले, हेर्नुहोस् होइन।
ओके,
त्यसैले त्यो आयोगलाई निवेदन दिइसकेपछि आयोगले के गर्छ त भन्दा अब 51 को उपदफा 2 अनुसार जानकारी प्राप्त भएपछि आयोगलाई जानकारी दिन्छ पार्टीले।
हजुर,
त्यो प्राप्त भएपछि आयोगले तत्सम्बन्धमा के गर्छ, अब यो विषयमा जानकारी आयो भने आयोगले हेर्छ, आवश्यक अध्ययन र जाँचबुझ गर्छ आयोगले, त्यही नै आवश्यक अनुसन्धान र जाँचबुझ गर्छ र त्यस्तो काम कारवाही भनेको विशेष अधिवेशनबाट पदाधिकारीहरूको हेरफेर भएको छ नि, त्यो काम कारवाही हेर्छ, अब हेर्नुपर्छ। त्यस्तो काम कारवाही संविधान र यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम र दलको विधान बमोजिम भएको पाइएमा, यही हो। अब संविधान, यो यस ऐन र नियम र दलको विधान बमोजिम भएको पाइएमा के गर्छ, नाम, विधान, नियम, छाप, झन्डा, चिन्हको हकमा त्यसको अभिलेख राख्नुपर्छ। पदाधिकारी हेरफेरको हकमा, अब पदाधिकारी हेरफेर भएको भए त्यो के भन्छ अद्यावधिक गरिराख्नुपर्छ। पदाधिकारी हेरफेरको अद्यावधिक गर्नुपर्छ। हेर्नुहोस्, अद्यावधिक गर्नुपर्छ। त्यो पदाधिकारीको अद्यावधिक गर्ने सन्दर्भमा तिनवटा कुरा हेर्छ। त्यसको आधार भनेको निर्वाचन आयोगले तिनवटा हेर्ने भयो। एउटा नेपालको संविधान, नेपालको संविधान बमोजिम त्यो काम कारबाही वैध छ कि छैन, संविधान हेर्नु पर्यो। दोस्रो, राजनीतिक दल सम्बन्धी ऐन 2073 हेर्नु पर्यो र यसैको नियम हेर्नु पर्यो।
तेस्रो, पार्टीको दलको विधान हेर्नु पर्यो। विधान, संविधान र राजनीतिक दल सम्बन्धी ऐन र नियम, यी तिनवटा हेरेर निर्वाचन आयोगले यसलाई अद्यावधिक गर्छ।
बाजियो भने चाहिँ आपसमा बाजियो भने दल नै यो निर्वाचन राजनीतिक दल सम्बन्धी ऐन प्रिभेल गरौँ, संविधान नै प्रिभेल गरौँ विधानभन्दा।
बाजियो भने मतलब बाजियो भने
बाजियो भने यी तिनवटा चिज आपसमा बाजियो भने त संविधान प्रिभेल गर्ने भयो, कानुन प्रिभेल गर्ने भयो, दलको विधान त आन्तरिक हो नि।
होइन, यसो छैन, होइन बाजिया
अनि बाजियो भने भन्ने मेरो प्रश्न हो।
छैन। नेपालको संविधान हेर्नुहोस् है, म भन्छु नेपालको संविधानको धारा 272 हेर्नुहोस् है, 272 के भन्छ भने राजनीतिक दल सम्बन्धी अन्य व्यवस्था, राजनीतिक दलको गठन, दर्ता, सञ्चालन र सुविधा तथा तत्सम्बन्धी अन्य विषय सङ्घीय कानुन बमोजिम हुनेछ भने यो संविधानले सङ्घीय कानुन भनेको राजनीतिक दल सम्बन्धी ऐन 2073 लाई दियो होइन, यही छ।
हजुर, कानुन भनेको यो राजनीतिक दल सम्बन्धी ऐन हो, ठिक छ, सबै अख्तियारी नै छ।
अब त्यसपछि विधानको फेरि के भन्छ भने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 8, दफा 8 ले के भन्छ भने विधान भन्छ, दलको विधान भन्छ, दलको विधान, दलको कार्य सम्पादन र आन्तरिक काम कारबाहीलाई व्यवस्थापन गर्न एउटा विधान हुनुपर्नेछ।
हो, त्यो अनुसूचीमै राखिदिएको छ, 8 छ, ठिक छ,
अनुसूचीमा के के हुनुपर्छ अनुसूचीमा छ, फेरि यसको 8 को अनुसूचीमा पनि छ विधान।
ठिक छ, हो,
त्यसो अनुसूचीमा के भन्छ भने विधानमा के के व्यवस्था राखेको छ भने अनुसूचीमा महाधिवेशन सम्बन्धी व्यवस्था पनि त्यहाँ छ।
24वटा व्यवस्था छ त्यहाँ।
24वटा व्यवस्था मध्ये है 9मा महाधिवेशन सम्बन्धी व्यवस्था पनि छ।
हो।
हेर्नुहोस्,
अब यो अधिवक्ताहरूलाई लाग्ने गरेको आरोप के छ भन्दाखेरि क्लाइन्ट फेभरको मात्रै व्याख्या गरिदिन्छ, त्यसकारण यो अदालतसम्म पुग्छ भन्छन् नि त। त्यसकारण यो तपाईँले जे जे व्याख्या गर्नुभयो, तपाईँले एउटा चिजलाई सर्लकै आँखा चिम्लेर गरिदिइराख्नु भएको छ। म तपाईँलाई राजनीतिक दल सम्बन्धीको ऐनको परिच्छेद 9 मा भएको शीर्षक नै छ दलको मान्यता सम्बन्धी विवादको निरूपण गरिनुपर्ने व्यवस्थाहरू, शीर्षकै त्यो छ। तपाईँले गरेको 51 चाहिँ अपडेट दिनुपर्ने विषय छ, तर विवाद आयो भने विवाद निरूपण कसरी गर्ने भन्ने कुराको व्यवस्थाको सिलसिला दफा 43 देखि दफा सम्भवतः दफा 43 देखि दफा 46 सम्मको व्यवस्था छ।
46सम्म छ, 46सम्म छ।
यसलाई आँखा सर्लकै चिम्लिनु मिल्छ?
यसो हेर्नुहोस्, पहिला कुरो के स्पष्ट हुनु जरुरी छ भने हेर्नुहोस्, दफा 51 भनेको यो परिच्छेद 9 को कुरा गर्नुभयो यहाँले, परिच्छेद 9 को भन्दा अलग व्यवस्था हो 51 भनेको।
हो।
परिच्छेद 10 मा को विविध अन्तर्गत 51 भनेको अपडेट गर्ने हो। जब
विवाद नै तपाईँ तोकिएर आएको कुनै विषय स्पष्टसँग लेखिएको छ र तोकिएको खास स्पेसिफिक कानुन छ भने त त्यो प्रिभेल गर्छ नि, होइन?
त्यही 51 हेर्नुहोस्, 51 हो, पहिलो 51 हो। यो 43 46 जानै पर्दैन, होइन 43 46 जाने म आउँछु तपाईँलाई भन्छु म कुन अवस्थामा हो
तर काङ्ग्रेसले केन्द्रीय कार्य समितिले गरेको निर्णय पढ्नुभयो नि,
पढेँ।
उनीहरूले त दफा 43 देखिको कुरा गर्लान् नि। अब विषय त यहाँ आयो नि।
त्यही त सुन्नुहोस् न, अब त्यो सुन्नुहोस् म भन्छु, त्यसको व्याख्या गर्छु।
अब
पहिला म 51 फेरि स्पष्ट पार्छु। 51बाट
51 चाहिँ तपाईँले भनेको क्लियर बुझिसक्यो, विशेष महाधिवेशन गरेर अपडेट गरो पदाधिकारी, त्यसकारण यो प्रिभेल हुनुपर्छ भन्ने निचोड।
यस हो त्यो विधानसम्मत छ कि छैन?
बास, पहिलो कुरो त त्यो विशेष महाधिवेशन आफैको परीक्षण हुनुपर्ने छ, त्यो कानुनसम्म छ कि छैन,
विधानसम्मत छ, विधानसम्मत छ कि छैन? यो ऐन सम्मत छ कि छैन? संविधान सम्मत छ कि छैन? तिनटै सम्मत छ भने अन्त जानै पर्दैन।
बास सक्यो।
संविधान, विधान र कानुन।
तर पहिलो कुरा चाहिँ विशेष महाधिवेशनको कानुनी वैधताको परीक्षण नै बाँकी छ।
अब सुन्नुहोस्, होइन त्यो परीक्षण विधान सम्मत छ कि छैन हेर्ने, वैधताको परीक्षण कसले गर्छ?
त पहिलो त आयोगले नै गर्ने भयो।
हो त 51 बज्यो हेर्छ नि त उसले, विधान सम्मत छ कि छैन भनिसकेँ त मैले। विशेष महाधिवेशन विधान सम्मत छ, विधान सम्मत हुने बित्तिकै 51 नै प्रिभेल गर्छ। यहाँ 51बाट अन्त जानै मिल्दैन, 51 हो पहिलो हेर्नुहोस्। अब 51बाट होइन दफा छुट्टै स्पेसल हो यो हेर्नुहोस्, 51 भनेको छुट्टै परिच्छेद हो।
46 भन्दा पहिले 51 आउने भयो। जबकि दलको मान्यता सम्बन्धी विवादको निरूपणकै क्लज राखेको छ परिच्छेद 9 मा, यो चाहिँ प्रिभेल नगरी हामी 51 पुग्छौँ।
अब यस सुन्नुहोस्, पख्नुहोस् म आउँछु। अब तपाईँ 43को कुरो तपाईँले भन्नुभयो नि परिच्छेद 9।
काङ्ग्रेस केन्द्रीय समितिले गरेको निर्णयको कुरा गर्नुहोस् पहिले, त्यसले उल्लेख गरेका विषयहरू कुरा गर्नुहोस् पहिले, अनि त्यसपछि हामी त्यहाँ जाँदा मात्रै यसको सार निस्केला।
अब सुन्नुहोस्, अब पहिला यसो छ सुन्नुहोस्, पहिला सुन्नुहोस्, काङ्ग्रेसले निर्णय गरेको त त्यो बाधाहरूको फुकाएर सब विधान के अरे धाराहरू गरेको छ, त्यसको हेर्नुहोस्, त्यो यो दलसँग सम्बन्धित यो सब कुरै भएन हेर्नुहोस्।
तर त्यो त केन्द्रीय कार्य समितिमा भएको अधिकार प्रयोग गरेको हो नि उसले।
सस्पेन्ड होइन भएको अधिकार केन्द्रीय सरकारले भङ्गै भइसक्यो, पहिले विघटन गरिसकेको छ त। विशेष महाधिवेशनले पहिले केन्द्रीय कार्य विघटन गरेको छ, विघटन भइसकेको कार्य समितिले प्रतिशोधपूर्ण भावना राखेर हेर्नुहोस् है, हो महाधिवेशन हो, सुन्नुहोस् न, हो आफै अवैधै छैन क्या,
तर आफैमा अवैध रहेको महाधिवेशनले गरेको निर्णय कति कार्यान्वयन हुन्छ भन्ने उहाँहरूको तर्क छ नि त। ल त्यो त अब परीक्षण होला।
तपाईँ अवैध छ कि छैन भन्ने कुराको बारेमा तमाम हेर्नुहोस्, आम सञ्चारकर्मी त्यहाँ हुनुहुन्छ, आम कानुन व्यवसायीहरू, कानुनको मत राख्ने, अभिमत राख्नेहरू, कानुनका विद्यार्थीहरूलाई सोध्नुहोस्, कानुनको व्याख्याको सिद्धान्त अर्थात् विधानको 17(2) भनेको अनिवार्य हो। त्यो अनुसार विशेष महाधिवेशन 40% भन्दा बढीले बोलाएकोलाई अनिवार्य बोलाइनुपर्छ। त्यसले वैधता प्राप्त गर्ने कुरामा विवादै छैन। जब वैधता प्राप्त गर्छ भने त्यसले निर्वाचन गर्छ, आफ्नो कार्यविधि तय गरेर निर्वाचन गर्छ भने त्यो निर्वाचन गरेको कुरालाई विशेष महाधिवेशनबाट नियमित महाधिवेशन नहुन्जेलसम्मको लागि निर्वाचन प्रक्रियाबाट त्यो पुरा गर्छ भने त्यसलाई पहिला 51 दफा 51 अनुसारै त्यसलाई अद्यावधिक गर्नै पर्छ निर्वाचन आयोगले।
हजुर
अब यहाँले भन्नुभएको 43 को कुरा के हो भने हेर्नुहोस्, दुई, अब सुन्नुहोस्, यहाँ पनि ऐनको कुरो हेर्नु होला, त्यहाँ दुई वा दुईभन्दा बढी दल बिच एउटा छ हो,
हजुर, त्यो कुरै सक्यो हाम्रो, वा एउटै दलदेखि हामी कुरा गरौँ।
वा एउटै दलका दुई वा दुईभन्दा बढी पक्षहरू बिच।
अब त यो क्लजमा पुग्यो।
यो कहिले थपियो? 75 सालमा संशोधन थपियो। कुन बेलामा थपियो? तत्कालीन अवस्थामा एमाले विभाजित थियो माधव नेपाल र केपी ओलीकोमा, त्यो बेलामा तत्कालीन राजनीतिक स्वार्थ पूर्तिको लागि थपिएको हेर्नुहोस् यो।
ओके ओके,
यसरी कुनै पनि दलमा एउटै दलमा दुई वा दुईभन्दा बढी पक्ष हुन्छन् भन्ने कुरो ऐनमा लेख्न मिल्छ? यो परिकल्पना गर्न मिल्छ? एउटै दलमा, एउटै पार्टीमा दुई वा दुईभन्दा बढी पक्षहरू हुन्छन् अरे ऐनले स्वीकारेको हेर्नुहोस् त।
अब कानुनी गल्तीको विषय त अहिले हाम्रो बहसको विषय भएन नि।
हो, हेर्नुहोस् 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 है, पहिला किन कुन सन्दर्भमा ल्याइएको थियो हेर्नुहोस् है, यसको यो कुन सन्दर्भमा कहिले ल्याइयो? 75 सालको संशोधनबाट यसलाई एउटै दलका पनि दुई वा दुईभन्दा बढी पक्षहरू हुन्छन् भन्ने कुरालाई परिकल्पना गरिदियो। हेर्नुहोस् है, अब हेर्नुहोस्, ठिक छ, एउटा त मैले यहाँलाई गरेँ, देहायको विवाद उत्पन्न भएमा त्यस्तो विवादको निरूपण आयोगबाट हुनेछ।
ठिक छ, यो त अब प्रिभेल भइसकेको छ, यो त लागू भइसकेको छ। ओके ओके,
हेर्नुहोस् है, देहायको विवाद भनेर तिनवटा विवाद राख्यो।
ओ हो,
दलको नाम, दलको नाममा विवाद छैन, नेपाली कांग्रेस।
ठिक छ। अब छाप, विधान, झन्डा वा चिन्हमा त विवाद छ,
दलको छाप, विधान, झन्डा र चिन्ह पनि विवाद छैन।
पदाधिकारी, केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकतामा त विवाद छ अब।
अब सुन्नुहोस्, अब गमा दलका पदाधिकारी, केन्द्रीय समिति र केन्द्रीय समितिको निर्णयको आधिकारिकता।
तर यो विधानमा पनि अब विवाद छिरिसकेको छ।
यसमा
यसले गरेको नीतिगत निर्णय त यसले नै ओन गर्यो, अर्कोले त गरेको छैन।
होइन, नीतिगत निर्णय त यो त महाधिवेशन हो।
त्यही त,
नेपाली काङ्ग्रेसको महाधिवेशन भनेको सबभन्दा माथिल्लो निकाय हो।
त्यो पनि विवाद, अब यो पनि विवादमा छिर्नेवाला त छ नि, त्यो त माने मैले, उपल्लो निकाय हो, तर यो विधान पनि अब विवादमा छिर्नेवाला छ सँगसँगै।
हेर्नुहोस्, होइन, ठिक छ, विवाद सुन्नुहोस् न, विवाद सुन्नु, विधान विवादमा होइन कि विधान संशोधन हुनसक्छ।
ल अहिले देखिएको गमा छिरौँ।
भइराखेको विधान अनुसार भएको विशेष महाधिवेशनलाई विधानयुक्त छैन भन्नु मिल्दैन, त्यो भनाइ हेर्नुहोस्।
ओके, ल ग, अब यो गको चाहिँ जुन दलका पदाधिकारी, केन्द्रीय समिति,
ल, दलका पदाधिकारी, केन्द्रीय समिति, केन्द्रीय समितिको निर्णयको आधिकारिकताको प्रश्न यहाँसम्म 43 को ठिक छ।
बास हो।
हेर्नुहोस्, ल ठिक छ, 43 को दलको पदाधिकारी, केन्द्रीय समिति, केन्द्रीय कार्य समितिको निर्णयको आधिकारिकताको प्रश्न उठ्यो भने यसको कार्यविधि हेर्नुहोस् त, 44को कार्यविधि हेर्नुहोस् त, यो कार्यविधिको के भनेको छ यसले माथि हेर्नुहोस् त, व्याख्याको नियमले 43 को कार्यविधि के हो? 44 हो। 44 को विवाद निरूपण सम्बन्धी कार्यविधि भन्छ। त्यसमा दफा 43 बमोजिम दलको नाम, छाप, झन्डा, चिन्ह सम्बन्धी विवाद भए त्यस्तो नाम, छाप, झन्डा वा चिन्ह दाबी गर्ने दलले, यो दाबी यसमा केही पनि छैन, विवाद छैन।
ओके,
दलको पदाधिकारी, केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकता सम्बन्धी विवाद भए, हेर्नुहोस् है, यहाँले भन्नुभएको यही हो, यदि भए त्यस्तो पदाधिकारी केन्द्रीय समिति, केन्द्रीय समितिको निर्णयको आधिकारिकता दाबी गर्ने अधिकारी दाबी गर्ने पक्ष, अब हेर्नुहोस् है, फेरि थपियो, फेरि संशोधन अब यहाँ कसरी मिलाएको छैन हेर्नुहोस् है। दाबी गर्ने पक्षले दलको केन्द्रीय समितिको 40% सदस्यको हस्ताक्षर सहित भन्छ, यो हुँदैन। यहाँ 40% सदस्यको हस्ताक्षर सहित भनेको तत्कालीन अवस्थामा संशोधनबाट के गरियो भने हेर्नुहोस्, केन्द्रीय कार्य समितिको विवाद छ, केन्द्रीय कार्य समितिको आधिकारिकताको, अनि दलको केन्द्रीय समितिको 40% सदस्यको हस्ताक्षर भन्ने कुरा राखेर जाने भन्ने हुन्छ। त्यसैले यो 46 को कार्यविधिमा केन्द्रीय समितिको 40% सदस्यको हस्ताक्षर सहित विवाद प्रारम्भ 30 दिनभित्र आयोग समक्ष आधार र प्रमाणसहित दाबी पेश गर्नुपर्नेछ भनेको विषयवस्तु अर्कै हो। उतापट्टि प्रमाणसहित दाबी पेश गर्ने यो चाहिँ 44 को 30 दिनभित्र पेश गर्ने एउटा हो, 51 को पेश गर्नुपर्ने 30 दिनभित्र अर्को
51को विषय अपडेट गरिदिने हो, जानकारी दिने हो, जम्मा यति हो नि।
हो, त्यही हो, त्यति हो।
तर विवाद आयो भने पहिले 51 आउँछ अनि मात्रै 43 44 आउँछ, जो तपाईँ भन्दै हुनुहुन्छ नि पहिले।
होइन होइन होइन, गलत, 51 होइन, आउँदैन। 43 सुन्नुहोस् न, 43 दलको मान्यता सम्बन्धी विवादको निरूपण 43मा छ।
हो, अहिले विवाद छिरेको त कङ्ग्रेसको अब दलको मान्यता सम्बन्धी आधिकारिकताको विवादमा हो।
हेर्नुहोस् है, ओ अब सुन्नुहोस् न, आधिकारिक
त्यो आधिकारिकताको विवाद 43देखि 46ले हल गर्ने कि 51ले हल गर्ने?
51ले किन म भन्छु हेर्नुहोस्, पख्नुहोस्, 43 अब सुन,
अर्को पक्ष भन्दैछ 43देखि। केन्द्रीय समितिको कहाँबाट छ 40% उहाँहरूको भन्ने छ उहाँहरूको।
ओ अब सुन्नुहोस् न, 44को दफा 44को केन्द्रीय समितिको 40% सदस्यको हस्ताक्षर सहित विवाद प्रारम्भिक 30 दिनभित्र आयोग सदस्य आधार प्रस्तुत दाबी पेश गर्नुपर्नेछ भनेको छ।
हो,
यो केन्द्रीय कार्य समितिको फुटाउने अथवा केन्द्रीय कार्य समितिको पदाधिकारी अथवा सदस्यहरूको दाबी लाने अवस्थाको होइन यो। यो भनेको यो विवादै अर्को हो।
यो विवादै अर्को हो।
हेर्नुहोस्, यो 44को 43को तपाईँले भन्नुभयो दलको पदाधिकारी केन्द्रीय समिति र केन्द्रीय समितिको निर्णयको आधिकारिकताको कुरो होला, मिल्ला, तर 44को कार्यविधिले कतातिर लयो, अन्त्य मोड्यो
तर तपाईँको भनाइ चाहिँ पहिले 51को अपडेट भइसक्छ अनि यो प्रक्रियामा छिर्छ भन्ने हो।
होइन। 51 अपडेट सकिहाल्नुपर्छ, 51को अपडेट हो,
51को अपडेट सकिसकेर अनि यता छिर्नुपर्छ, छिरो भने
यो आउनै मिल्दैन, यो अर्कै विषयवस्तु हो। यो
भनेपछि 51मै कम्प्लिट हुन्छ यो।
51 कम्प्लिट गर्नुपर्छ। यो भनेको केन्द्रीय समितिको 40 सदस्यको हस्ताक्षरसहित जाने भन्ने कुराको अवस्था यो होइन।
अर्को
यहाँ त त्यो केन्द्रीय कार्य समितिलाई नै त्यो केन्द्रीय कार्य समितिले भङ्ग गरिसकेको अवस्था विशेष महाधिवेशनले देखिन्छ। केन्द्रीय विशेष महाधिवेशनले त्यो केन्द्रीय कार्य समितिले भङ्ग गरिसकेका छौँ हामीले, त्यो छैन भनिसकेको अवस्थामा फेरि त्यसैको 40% लिएर जाने भन्ने हुन्छ र?
त्यो
जसको अस्तित्वै छैन भनिराखेको छ विशेष महाधिवेशनले, त्यो अस्तित्वै नभएको केन्द्रीय सदस्य केन्द्रीय कार्य समितिको 40% भन्ने हुन्छ? अस्तित्वै स्वीकार गरेका छैन कि विशेष महाधिवेशनले केन्द्रीय कार्य भङ्ग गरिसकेका छ, डिजोल्भ गरिसकेका छ।
तर 43देखि 46सम्मको व्यवस्था जो छ दफामा त्यसले विधान चिन्दिँदैन।
यसमा विधान छैन, यसमा विधान छैन।
त्यही त, यसले विधान चिन्दैन, यसले विधान चिन्दैन। यसको निरूपण गर्ने हो भने केन्द्रीय कार्य समिति मात्रै चिन्छ यसले।
केन्द्रीय कार्य समिति जाने हो, केन्द्रीय कार्य समितिलाई केन्द्रीय कार्य समिति कसको बहुमत छ भन्ने कुराको आधार हो यो, यो मात्र चिन्छ।
हो, यसले त्यो मात्रै चिन्छ र हो त्यसले त्यो मात्रै चिन्ने भयो। र रोचक कुरा चाहिँ के छ भन्दाखेरि जसले यो विशेष महाधिवेशन गरे, जसको अगुवाईमा यो भयो, ती मुख्य अगुवाई भएका पात्रहरू त कारबाहीमा परिसकेका छन् र उनीहरूको अगुवाई र उनीहरू नेतृत्वमा आएको विषयलाई अब कसरी आयोगले चिन्छ?
यसो छ होइन, यसो छ,
उनीहरू त कारबाहीमा परे नि। काङ्ग्रेस केन्द्रीय समितिको निर्णयले त तपाईँ उसले त आधारहरू पनि किटान गरेर यहाँ कारबाही गरिसकेको छ।
यसो छ हेर्नुहोस्, यसो छ हेर्नुहोस्। त्यो कारवाही गरेको अहिले प्रतिशोधपूर्ण भावना राखेर हिजो कहिलेबाट चलेको छ विशेष महाधिवेशन? 27 गतेबाट, 27, 28, 29, हिजो 30। त्यो प्रतिशोधपूर्ण छ त। हेर्नुहोस्, 27 गतेको नै नेपाली काङ्ग्रेसले यो विशेष महाधिवेशन कार्यविधि 2082 पास गरेको छ, यो कार्यविधि विशेष यो नेपाली काङ्ग्रेस विशेष महाधिवेशन कार्यविधि पास गरेको छ। कहिले गरेको छ? 27 गते नै त्यो कार्यविधि पास गरेको छ। र त्यही दिन कार्यविधि पास गरेपछि निर्वाचन आयोगमा हाम्रो कार्यविधि छ है भनेर दिएको छ। हाम्रो कार्यविधि पास भएको छ, यो कार्यविधि निर्वाचन आयोगमा जानकारी दिइसकेको छ, दर्तै गरेको छ पास भएको कार्यविधि। यो कार्यविधि विशेष नेपाली काङ्ग्रेस विशेष केन्द्रीय महाधिवेशन कार्यविधि 2082 हेर्नुहोस्, यो पास गरेको छ। यो पास गरिसकेपछि यो कार्यविधि अनुसार विशेष महाधिवेशन चलेको छ। यो कार्यविधि पास हुने बित्तिकै के भएको छ? यो कार्यविधिमा यो वर्तमान तत्कालीन केन्द्रीय कार्य समितिलाई ले गरेका कार्यहरू र यो कार्य समितिमा लाई भङ्ग गर्ने
यो विधानको, यो महाधिवेशनको कार्यविधि कसले तयार गर्यो?
महाधिवेशनले नै
केन्द्रीय कार्य समितिले तयार गरेको त होइन।
होइन, महाधिवेशन सब सर्वोच्च अङ्ग
तर विधानको कार्यविधि तयार गर्ने निकाय विगतको परम्परा र नजिर के हो, व्यवस्था के हो?
विधानको कार्यविधि होइन, होइन विधान
महाधिवेशनको कार्यविधि तयार विगतमा कसले गर्थ्यो, नजिर के हो, कामहरू के हो,
होइन, सुन्नुहोस् न, महाधिवेशन कार्यविधि सुन्नुहोस्, यसो छ, महाधिवेशन कार्यविधि यही नै छ, कति यही नै छ, विशेषको थिएन। महाधिवेशन अरू कार्यविधि नियमावलीमा छ, नेपाली काङ्ग्रेसको पार्टीको नियमावलीमा छ, विधानमा छ, हेर्नुहोस्। तर विशेष महाधिवेशनको कार्यविधि थिएन।
त्यो त केन्द्रीय समितिले तयार गरिदिनु पर्थ्यो।
न केन्द्रीय कार्य समितिले आफै विशेष महाधिवेशनलाई अस्वीकार गर्छ, बोलाउनै पर्ने विशेष महाधिवेशन हामीले बोलाउनु पर्ने होइन, बोलाउँदैन भने उसले कार्यविधि बनाउँछ भने कसैले गर्छ र?
अब त्यसकै वैधताको परीक्षण पनि त होला।
त्यही त हो, यही भने मैले विधान त यो वैधताको परीक्षण त्यो 51 अनुसार हुन्छ भनेको 51 51 दफा 51 अनुसार मैले भने नि विधान त
पहिले यहाँ दुईटा चिज यो मिसम्याच भइरहेको छ, एउटा क्लियर पारिदिउँ।
भन्नु
पहिले नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनको वैधताको परीक्षण भइसक्छ अनि मात्रै यो विवादको निरूपणमा छिर्छ। वैधताको परीक्षण भइसक्ने बित्तिकै स्वत गगनहरूतर्फै गइहाल्यो यो काङ्ग्रेस भन्ने एउटा लबी भयो।
हो,
अर्को पक्ष भन्छ यो अवैध छ भने कसरी यो वैध हुन्छ भन्ने यो लडाइँ देखियो नि त।
त्यही त। अब विधान एकछिन, विधान नेपाल अहिले राजनीतिक दलको विधान जुन राजनीतिक दल सम्बन्धी 2073 को दफा 8 बमोजिम यो विधान र अनुसूची दफा 8 को अनुसूची बमोजिम यो विधान छ।
यो दुईटा
यो विधान निर्वाचन आयोगमा नै छ। नेपाली काङ्ग्रेसको विधान निर्वाचन आयोगमा छ। निर्वाचन आयोगमा अहिलेको तत्कालीन पार्टी सभापतिहरूले सही गरेका विधानहरू त्यही छन्। हेर्नुहोस् है, त्यो विधान त्यहाँ छ भने त्यो विधान हेर्छ। अहिले संशोधन कुरा छोडिदिनुहोस्, त्यो विधान बमोजिम काम भएको छ कि छैन, विशेष अधिवेशन भएको छ कि छैन।
हजुर हजुर
विधान त विशेष अधिवेशन भएको छ भने त्यसलाई मान्यता दिनुपर्छ निर्वाचन आयोगले।
हजुर।
विधान हेर्ने भनेको त्यही हो। विधान बमोजिम छ भन्ने कुरामा हामी विश्वस्त छौँ कानुनको विद्यार्थीको हैसियतले। किन फेरि म फेरि भन्छु, विधानको धारा 17(2) भनेको विशेष महाधिवेशनको कार्यविधि नै हो।
बोलाउनु पर्ने निकायले नबोलाइदिएर यो भएको कारणले त्यसमाथिको अलिकति तपाईँहरू कमजोर हुनुहुन्छ कि भन्ने प्रश्न छ नि त।
अब सुन्नुहोस् सुन्नुहोस् न, यो बोलाउनु पर्ने कसले भनेको छ ल भन्नुहोस् त, कसले बोलाउनु पर्ने भनेको छ?
बोलाउनु पर्ने छ, जसलाई माग गरियो उसँग उसले बोलाउने होला नि त।
केन्द्रलाई माग गरेको छ। केन्द्र समक्ष माग्ने हो। केन्द्र भनेको
त्यसको पनि दुई खालको व्याख्या छ।
हो, दुई खालको व्याख्या छैन, एउटै व्याख्या छ त, विधानमै छ।
27ले त महामन्त्री र वा केन्द्रीय कार्यालय भन्ला होइन,
त्यो होइन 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 होइन, तपाईँले केन्द्रको पहिला केन्द्रको भन्नुभयो। विधानको धारा 3 को 12मा केन्द्रको परिभाषा गरेको छ। यो इन्टरप्रिटेसन क्लजेस अथवा परिभाषा खण्ड हो विधानको। त्यसमा यो आधिकारिक हो, योभन्दा बाहिर कोही जान पाउँदैन। केन्द्र भन्नाले केन्द्रीय कार्य समिति र पार्टीको केन्द्रीय कार्यालयलाई समेत जनाउँदछ। केन्द्रीय कार्यालय पनि हो
वा त होइन नि त, र हो।
र होइन, सुन्नुहोस् न, र भनेर त्यो केन्द्रीय कार्यालय, पार्टीको केन्द्रीय कार्यालय फरक, केन्द्रीय कार्यालय फरक होइन।
र भनेको त दुइटै हो,
सुन्नु, दुइटै हो
एउटा मात्रैलाई पूर्ण मानेन।
होइन। र भन्न सुन्नुहोस् न,
त्यही त, वा भनेको वा, यो तर्क मिलो। र भनेपछि त कम्प्लिट दुइटैलाई मानौ नि त।
समेत पनि भनेको छ। सुन्नुहोस् न, सुन्नुहोस्,
अङ्ग
अब यसो छ, सुन्नुहोस्, केन्द्र, अब फेरि म भन्छु, यही पनि फेरि केन्द्रमा बुझाउने भने हो, फेरि म तपाईँलाई फेरि गर्छु, अझ स्पष्ट गर्छु। केन्द्र भनेर बोलाउने 17(2), 17(2) को एउटा शब्द के हेरिदिउँ भने, केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा, केन्द्र भनेको दुईटालाई अनुरोध गरे, ल केन्द्रीय कार्य समितिले गरे, पार्टी केन्द्रीय कार्यालयले गरे,
27 होइन, त्यो र भनेकोले त त्यो एउटा मात्रै आफैमा कम्प्लिट छैन, दुइटै चाहियो भन्ने हो कम्प्लिटका लागि।
ल ल ल ठिक छ, ल भयो, ल ल यहाँले भनेको मानिदिउँ, ल ल एउटै रहेछ होइन।
मान्दिउँ होइन, भो नि त्यही हो नि, त्यसलाई त
सुन्नुहोस् न, केन्द्रीय कार्यालयभित्र केन्द्रीय कार्यालयको परिभाषा, केन्द्रभित्र केन्द्रीय कार्यालय पनि पर्छ, केन्द्रीय कार्यालयको छुट्टै कम्पोनेन्ट छ, यहाँ छुट्टै व्याख्या छ, केन्द्रीय कार्यालयको छुट्टै छ।
27मा।
हेर्नुहोस्, केन्द्रीय कार्यालयमा को को रहन्छन्, के के हुन्छ भनी भनेको छ। केन्द्रीय कार्यालयमा रहने व्यक्तिको सङ्ख्या को को सबै तोकेको छ केन्द्रीय कार्यालयको।
तर यसो गर्नु न, अब यो तपाईँ खास गरी यो
अब सुन्नुहोस् सुन्नुहोस्, म केन्द्र समक्ष लिखित अनुरोध गरेमा अनुरोध केन्द्र समक्ष गर्ने हो, निवेदन परेको 3 महिना विशेष अधिवेशन बोलाउनु पर्ने छ, ल हेर्नुहोस्। अनि बोलाएन भने के हुन्छ? त्यो विशेष महाधिवेशनकर्ताहरूको 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको उनीहरूको माग, उनीहरूको निवेदन कोल्याप्स हुने हो, त्यो पेन्डुलम हुने हो, थन्क्याएर राख्न पाइन्छ? बोलाउनु पर्ने छ, बाध्यात्मक व्यवस्था हो यो, बोलाउनै पर्थ्यो। नबोलाएर थन्क्याएर राखेर मैले त बोलाएकै होइन कि होइन भन्न पाइन्छ र? होइन, विधानको मनसा यो होइन। बोलाउनबाट आफू पन्छिने, तर्किने, अनि त्यसपछि मैले नबोलाएको गरेको हो हुँदैन भन्न पाइन्छ? मिल्दैन। त्यसैले यसको लागि केन्द्रीय कार्य समितिभित्रका महामन्त्री लगायतका सहमन्त्रीहरू, केन्द्रीय सदस्यहरू त्यत्र उपस्थित भएर त्यो उद्घाटन गरेका छन्। त्यत्रो केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको 54.58% 2488 जनाले माग गरेका छन् भने त्यो नबोलाइकन केन्द्रीय कार्य समितिले मेरो गोरुको 12 टक्का भन्ने किसिमबाट यसलाई पन्छाउने, तर्काउन जुन खोजेको थियो त्यो भन्ने के थियो?
हजुर।
अवैधानिक छ। केन्द्रीय कार्य समिति क्रियाकलाप बोलाउनै पर्ने नबोलाउने, अनि मैले नबोलाएको हुँदैन भन्न पाइन्छ र? आफू नबोलाएर त्यसको फाइदा फेरि आफै लिने, बोलाउनु पर्ने नबोलाउने, अनि मैले नबोलाएको कारणले फाइदा फेरि आफै खाने, दुई जिब्री कुरा भन्छ विबन्धनको सिद्धान्त, स्टोपल पाइँदैन यसरी। हेर्नुहोस्, आफू नबोलाएको फाइदा आफैले लिने खाने, स्टोपल रोक्छ। प्रमाण ऐनमा छ हेर्नुहोस् दफा 34मा, त्यो विबन्धनको सिद्धान्तले पनि उहाँलाई रोक्छ। किन बोलाउनु भयो नि त?
बोलाउनु किन बोलाउनु भएन? हो, यो कुरो उहाँ विबन्धित हुनुहुन्छ। नबोलाउने, नबोलाएको फाइदा मैले पाउनुपर्छ भन्ने चाहिँ पाइँदैन।
तिन चारवटा जो लुपहरू देखिन्छ वा तपाईँहरूको पक्षको एउटा कमजोरी देखिन्छ, ती तिन चारवटालाई तपाईँहरू कसरी डिफेन्स गर्नुहुन्छ? एउटा अब यो दफा 51 वा 43देखि 46 यो दुइटैमा खेल्न सक्ने ठाउँ त्यो कानुनले पनि राखिदिएको छ एक। दोस्रो कारबाहीको विषय पनि उहाँले आधारहरू टेक्नु भएको छ दुई। तेस्रो वैधताको परीक्षणको विषय छ, त्यो विशेष महाधिवेशन कल गर्ने विषयमै आफैमा जिगजाग छ, त्यो आफैमा क्लियरिटी नभएका यी अस्पष्टताहरू छन्। यी चार पाँचवटा जो कमजोर पक्षहरू देखिन्छ त्यो दुइटै पक्षका लागि खेल्ने ठाउँ देखिन्छ। यसको डिफेन्स कसरी हुन्छ र आधिकारिकता गगनहरूसँगै रहने प्रशस्त आधारहरू 1 2 3 तपाईँले कसरी भन्न सक्नुहुन्छ? यी कमजोरी पक्ष त छन् नि, जे जे भने पनि।
जस्तो अब सुन्नुहोस्, अनि कमजोरी पक्ष होइन कि विधानको व्याख्या अथवा ऐनको संविधानको व्याख्या गर्दा होइन अर्थ गर्दा भनौँ, व्याख्या त अदालतले गर्छ, अन्तिम व्याख्या त अदालतले हो है।
हजुर, त्यो रिट मार्फत पुग्ला भोलि।
जे मार्फत अदालतले गर्ने व्याख्या भन्छौँ हामी व्यक्तिगत रूपमा अर्थ गर्दा, अर्थान्वयन गर्दा होइन, हाम्रो व्यक्तिगत व्याख्या गर्दा आफूले जे देखिया छ सरस्वती हेर्दा व्याख्याका सिद्धान्तहरू, रुल्स अफ इन्टरप्रिटेसन, व्याख्याका नियमहरूको आधारमा हामीले सरस्वती त्यसलाई अर्थ लगाउने, अर्थान्वयन गर्ने हो, व्याख्या गर्ने हो।
हजुर हजुर,
हेर्नुहोस्, र हाम्रो व्याख्या अन्तिम व्याख्या होइन, हामीले गरेको व्याख्यालाई मान्नुपर्छ भन्ने होइन।
हो,
हामी
आफ्नो व्याख्याले भर्सक जितोस् भन्ने चाहना मात्रै हो।
त्यही त हामी कानुन व्याख्याका सिद्धान्तहरूलाई हेरेर यो शब्दको अर्थ कन्स्ट्रक्ट अर्थ राजिक भ्यालिड कम्प्याक्ट पनि भन्छ। हेर्नुहोस्, शब्दको अर्थ गर्ने हो।
हजुर,
हेर्नुहोस्, एउटै शब्दले पहिला साबिक मूल्यको लेनदेन व्यवहारको 25 नम्बर थियो भुस भन्ने शब्द। भुस भनेको एक वर्षभित्रमा आफ्नो थैली लिन नआएमा भुस हुन्छ भनेको थियो। भुस भनेको धानमैको चामल खोस्टा हुने भन्ने हो र? होइन नि, धानमैको चामल खोस्टा पनि भुस हो। हेर्नु, मिलमा पाइने एकातिर अर्कोतिर त्यो थैली समयबद्ध लिने नगएमा लस हुन्छ भन्ने पनि भुस हो। त्यो शब्द अगाडि पछाडिका साथी शब्दहरूले त्यसको शब्दको अर्थ ग्रहण गर्नुपर्छ भन्छ।
छोटोमा भन्नु न, यी चिजको तपाईँहरूले कसरी डिफेन्स गर्नुहुन्छ?
अब हो त्यसैले सुन्नुहोस्, त्यसैले सबभन्दा पहिला हेर्नुहोस्, यो वैधानिक व्यवस्था अनुसार नेपाली काङ्ग्रेसको विधान बमोजिम विशेष महाधिवेशन बोलाइको वैधानिक छ, 17(2) बमोजिम त्यसले आधिकारिकता प्राप्त गर्छ।
मसँग समय सकियो। हजुर,
त्यसले आफ्नो कार्यविधि आफै नियमित गर्ने निर्णय गर्यो। त्यो कार्यविधि अनुसार उसले आफ्नो कार्य अगाडि बढायो र केन्द्रीय कार्य समितिको निर्वाचनसम्म गर्यो, प्रक्रियामा पुरा भयो। त्यो निर्वाचन आयोगमा जान्छ र निर्वाचन आयोगमा त्यो सबै निर्णयसहितका ती विशेष महाधिवेशन प्रतिनिधिका ती सबै हस्तगत सहित कार्य समितिको नामसहित कार्य केन्द्र निर्वाचन आयोगमा जान्छ। निर्वाचन आयोगले दफा 51 बमोजिम त्यसलाई निर्णयमा पुग्नुपर्छ। दफा 51 बमोजिम जानकारी दिएपछि उसले अद्यावधि गर्नुपर्छ विधानत, संविधानत, कानुन अनुसार। अब त यहाँले भने जस्तो अर्को पाटो, कारवाहीको पाटो पछि आएको छ। यो उठिसके पछाडि 27 गतेबाट यो प्रक्रिया उठिसके पछाडि एकाएक हिजो 30 गते कारवाहीको पाटो आयो। त्यो पनि विधानलाई केही धाराहरू सस्पेन्ड गरेर त्यसलाई त्यो किसिमबाट प्रतिशोधको भावनाले आएको कारणले यो लागू हुन।
हस्, ल तपाईँ जे भनिराख्नु भएको छ डिफेन्स गर्ने आधार चाहिँ तिन चारवटा जो मैले उठान गरेको छु। अब विवाद निरूपणका लागि 51मा छिर्ने कि 43देखि 46मा छिर्ने, यो एउटा प्रसङ्ग, कारबाहीको विषय, वैधता परीक्षणको विषय र केन्द्रीय कार्यालय, यी जिगज्यागले विशेष महाधिवेशन पक्षधरहरू अलिक रक्षात्मक हुनुपर्ने र पछाडि फर्किनुपर्ने अवस्था आइलाग्ने र वैधतै गुम्यो भने चाहिँ एक काङ्ग्रेस पनि छिन्नभिन्न भयो र दोस्रो जे गर्न खोजिएको त्यसले अर्को फेरि पार्टीलाई धुजा धुजा बनाएको आक्षेप पनि उहाँहरूले खेप्नुपर्ने अवस्थातर्फ राजनीति बढ्ने हो कि, यो खतरा त होला नि।
यसो छ हेर्नुहोस्, यहाँले जुन भन्नुभयो अघि राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 43, 44 त्यो भित्र प्रवेश गर्ने हो भने नेपाली काङ्ग्रेसको विधान को कुराहरू 43, 44 मा छैन।
हो, 43देखि 46सम्म त विधान कहीँ उल्लेखै छैन, त्यसले चिन्दैन।
हेर्नुहोस् है, छैन, विधानको कुरा छैन। हेर्नुहोस्, यो विधानको कुरा नभएको कारणले विधान बमोजिम भएको विशेष महाधिवेशनलाई 43, 44 मा प्रवेश गर्ने कुरा हुँदैन भन्ने विशेष महाधिवेशन पक्षधरहरूको दाबी हो।
हो, अर्को दाबी। हजुर,
हेर्नुहोस्, अब यतापट्टि गएर अर्को दाबी के आउन सके आउँछ भने आइराखेको छ भने नेपाली काङ्ग्रेसको संस्थापना पक्षको दाबी के छ भने आउन सक्छ, आइसकेको छैन, आउन सक्छ,
होइन उहाँहरूको त आइ नै सक्यो, विधान नै के अरे महाधिवेशन नै भएको छैन, विधानतिरको कुरा किन जानु पर्यो भन्ने त आइसक्यो उहाँहरूको।
ठिक छ। त्यो कुरो त गलत हो। त्यसलाई त मैले अघि नै विशेष महाधिवेशनको विशेष महाधिवेशनलाई स्वीकार गर्नुपर्छ।
ओके, ठिक छ, तर उहाँहरूको कुरा के आउन सक्छ भने
विशेष महाधिवेशनलाई स्वीकार गरेर बरु विवाद गर्नुहोस्। विशेष महाधिवेशनले कार्यसमितिलाई भङ्ग गरेको मिलेन अथवा त्यो विशेष महाधिवेशनको अस्तित्वलाई अस्वीकार गरेर धारा 17(2) को व्यवस्थालाई अस्वीकार गरेर चाहिँ मिल्दैन। एउटा हेर्नुहोस्,
विधान विशेष महाधिवेशनलाई स्वीकार्न त पहिले त्यो केन्द्रीय कार्यालय वा केन्द्रीय कार्य समिति जो र सहितको व्यवस्था छ नि, त्योभन्दा बाहेक भइरहेको चिजलाई कसरी स्वीकार गर्ला त? प्रश्न यो हो नि त।
त्यही त। अब सुन्नुहोस् न, दफा 3 को उपदफा 12 मा केन्द्रको परिभाषाभित्र र शब्द परेको छ।
हो
त्यो र शब्द परेको कारणले वा भनेर दुइटै एउटै इक्वाली नभइकन हेर्नुहोस् है, शब्द फेरि हेर्नु 17 को
हो, होइन, वा थियो भने त यो तपाईँले भनेको कुरा मिल्छ, र भएकोले मिलिरहेको छैन भन्दैछु के।
सुन्नुहोस् सुन्नुहोस्, अब दुईवटा कुरा
केन्द्रीय कार्यालय पूर्ण हुन दुइटै हुनु पर्यो भन्ने परिकल्पना त्यसले गर्यो, र भनेको हो, एन्ड हो नि त त्यो त, अर्थ होइन।
सुन्नुहोस्। वा अब त्यसो हो भने यहाँ जाउँ पहिला, फेरि त्यसो भने वामा जाउँ है त।
हो,
17(2) मा वा छ फेरि एउटा हेर्नुहोस् है तपाईँ, फेरि अर्थ केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा, सुन्नु न,
17(2) को वाले चाहिँ अर्थ राखेन, त्यसले त फेरि बोलाउनु पर्ने छ भन्नु नि त।
वा वा भनेपछि केन्द्रीय कार्य समिति बोलाउने अर्कै पाटो विशेष अधिवेशन कुन अवस्थामा पार्टी केन्द्रीय सभापतिले राजीनामा दियो, पद खाली भयो कुनै कारणले, भने त्यस अवस्थामा कार्यवाहक सभापति ग्रहण गरेर निर्वाचनलाई बोलाउने भन्ने हो।
त्यो चाहिँ सभापति खाली हुँदाको परिकल्पनामा हो।
त्यो विशेष महाधिवेशनको केन्द्रीय कार्य बोलाउने अवस्था त्यो हो, तोकेको छ।
हो,
यहाँ 40% भन्दा बढीले बोलाउने अवस्थाको के हो? बोलाउने सन्दर्भमा मैले नबोलाइदिएपछि त्यो मैले व्याख्याको विषयवस्तु अघि नै भनेको छु।
फेरि विशेष महाधिवेशन आफैमा 40%ले बोलाएको आधारमा हुन्छ कि सर्वसम्मत हुन्छ भन्ने अर्को व्याख्या पनि बन्ला फेरि।
सर्वसम्मत भनेको विशेष महाधिवेशन र निर्णय त 51% पुग्नुपर्छ।
त्यही त,
उसले 40%ले बोलाउन सक्ने भए 51%ले कुनै पनि निर्णय गर्न सक्छ, 51%ले बहुमतले।
विशेष महाधिवेशन त्यो त लेजिटिमेसीको कुरा भयो। मैले तपाईँलाई सोधिराखेको चाहिँ यी चारवटा जो कमजोरी पक्षहरू देखिन्छ डिफेन्स गर्नुपर्ने अबका दिनमा, केन्द्रीय कार्यालयको विषयलाई लिएर, वैधताको परीक्षणलाई त्यहीसँग जोडिएर महाधिवेशन भएको हिसाबले त्यसको वैधताको परीक्षणलाई लिएर, कारबाहीको प्रसङ्गलाई लिएर र कानुनमै भएको व्यवस्था चाहिँ 43देखि 46सम्मको एउटा विशेषता र व्यवस्था र 51को एउटा व्यवस्थाले गर्दा यी मूलत चारवटा विषयमा रुमलिने छन् यो विवाद। यसको डिफेन्स कसरी हुन्छ भन्ने मेरो प्रश्न तपाईँलाई सोलो डोलो रूपमा निचोडमा म त्यता गर्छु।
ल ठिक छ। त्यसो अब सबभन्दा पहिला विशेष महाधिवेशनलाई केन्द्रको परिभाषाभित्र केन्द्रीय कार्य समिति र केन्द्रीय कार्यालय र केन्द्रीय कार्यालय समेत भन्ने भएको छ।
हो हो,
त्यसैले केन्द्रीय कार्य समिति र केन्द्रीय कार्यालय एउटै राखेर केन्द्रीय कार्यालयको छुट्टै कम्पोनेन्ट छ विधानमा। त्यसले गर्दा मेरो त्यो र शब्द राखिँदैमा केन्द्रीय कार्य समितिले नबोलाएको कारणले केन्द्रीय कार्यालयले बोलाउन सक्दैन त्यही अन्तर्गत हो भन्ने होइन, हुँदैन, हुन सक्दैन। किनभने हेर्नुहोस्, केन्द्रीय कार्य समितिले आफ्नो मनसाय अथवा आफ्नो इच्छा विपरीतको प्रस्ताव आउन लाग्यो भन्ने ठानेर नबोलाउन सक्छ। मैले अघि नै भने नबोलाउन सक्छ।
ओके।
त्यो नबोलाउनको फाइदा उसैले प्राप्त गर्ने सक्ने अवस्था आउनु हुँदैन। त्यसले गर्दा यो विशेष महाधिवेशन मैले अघि भनिसकेको छु, विबन्धनको सिद्धान्तले पनि उहाँले त्यसको नबोलाउने कारणको फाइदा विशेष महाधिवेशन अवैध हो भन्न पाइँदैन।
तर बोलाउनका लागि दुईटा अनिवार्य चाहिन्छ भनेर व्यवस्था छ भने त्यो विरुद्ध जान सकिन्छ त भन्ने प्रश्न मात्रै हो।
फेरि त होइन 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 होइन, मैले यही भने बोलाउन सक्छ। अझ हेर्नुहोस्, विशेष महाधिवेशनकर्ताहरू बहुमत व्यक्ति आफै आएर गर्न सक्छ, सक्छ नि।
ओके, ठिक छ। अब यो तपाईँको तर्क आधार भयो।
हेर्नुहोस्, केन्द्रीय कार्य समितिलाई निर्वाचन गर्ने केन्द्रीय विशेष महाधिवेशन विशेष महाधिवेशन प्रतिनिधिहरूले केन्द्रीय विशेष महाधिवेशन बोलाएर केन्द्रीय कार्य समितिलाई पनि गर्न सक्छन्।
ओके
लोकतान्त्रिक अभ्यास त्यो पनि हुनसक्छ। हेर्नुहोस्, तानाशाहीपूर्ण केन्द्रीय कार्य समिति रह्यो भने केन्द्रीय कार्य समितिले मानेन भने विशेष महाधिवेशनप्रति बहुमत आएर बहुमतले निर्वाचन गर्न सक्छन्।
ओके, ठिक छ। यो चाहिँ तपाईँले मर्मको कुरा गर्नुभयो, म चाहिँ लेखिएको कुरा गर्दैछु।
होइन, त्यही त लेखिएको होइन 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 भने कानुन व्याख्याको नियम सिद्धान्त र यो न्यायिक सिद्धान्तले पनि म व्याख्या गरिराखेको छु।
मर्म र लेखिएको कुरा बिच फरक छ या त? सबै निर्णयहरू न्यायिक हुँदैनन्, कानुनी बढी हुन्छन्, त्यसकारण म सोध्दैछु।
जब होइन सबै कानुनहरूको व्याख्याहरू हेर्नुहोस्, सबैको व्याख्या पनि हेर्नुहोस्,
अब यो निर्वाचन आयोगले न्यायिक पक्ष समाउने कि कानुनी पक्ष समाउने भन्ने परीक्षा होला यो।
अब पख्नुहोस् न, हेर्नुहोस्, सबै शब्द सबै विधान त कानुन त सबै क्राइमहरू अथवा कुनै घटनाहरू अथवा कुनै अवस्थाहरूलाई विधानमा कानुन उतार्न सकिँदैन।
ए
हेर्नुहोस् है, व्याख्याको इन्टरप्रिटेसन रुल सबले के भन्छ भने त्यस्तो अवस्थामा ग्रामेटिकल रुल पहिलो हुन्छ, हेर्नुहोस् है, त्यसपछि हामी गोल्डन रुलमा जान्छौँ।
हजुर, ओके
हेर्नुहोस्, अदालतले व्याख्या गर्ने हो।
ओके। अर्थात् मैले यो फेरि पनि सोध्दैछु, यसको त्यति धेरै लामो व्याख्यामा नजाउँ। मैले खास गरी चारवटा विषय र आधारहरू प्रस्तुत गरिराखेको छु। त्यो चारवटा आधारले चाहिँ विशेष महाधिवेशन पक्षधरहरू गगन विषयहरूको वैधतै गुम्ने हो कि भन्ने लागेर म यो सोधिराखेको छु।
मैले हो त्यही त, यसैलाई मैले त्यही त, त्यसैले यो बोलाउने कुराको सन्दर्भमा मैले बोलाउन सक्छ र भन्दैमा कार्य समितिले नबोलाएपछि केन्द्रीय कार्यालय पनि कार्यसमितिभित्रको हो, उसले नि बोलाउन सक्दैन, उसले नि बोलाउन सक्दैन, यो अवैध हुन्छ भन्ने अर्थ ग्रहण गर्न मिल्दैन।
ओके, एक ओके हजुर
एक नम्बर है। दोस्रो कुरो, केन्द्रीय कार्यालयभित्र, अब केन्द्रीय कार्यालयभित्र को केन्द्रीय कार्यालय कसको मातहतमा हुन्छ? महामन्त्रीको मातहतमा हुन्छ भनेको छ।
हो
केन्द्रीय कार्यालय छुट्टै कम्पोनेन्ट छ त्यहाँ।
हो
केन्द्रीय कार्यालयको ले महामन्त्री पनि केन्द्रीय सदस्य नै हो, केन्द्रीय कार्य समितिकै पदाधिकारी हो, उहाँको मातहतमा हुन्छ केन्द्रीय कार्यालय भने महामन्त्रीहरूले बोलाउन नसक्ने भन्ने विधानको व्यवस्थालाई अन्यथा बोलाउन सक्दैन, अन्यथा अर्थ गर्न मिल्दैन।
ओके
हेर्नुहोस्, उहाँहरूले बोलाउन सक्नुहुन्छ, बोलाइसके पछाडि अथवा जागरुक भएर आफै आउनु पनि सक्ने हुन्छन् महासचिव प्रतिनिधिहरू। सक्रिय अवस्थालाई नजरअन्दाज गर्न सकिँदैन। महामन्त्रीहरू लगायत सहमहामन्त्रीहरू लगायत त्यत्रो केन्द्रीय कार्य समितिका सदस्यहरू उपस्थित हुनुभएकोले त्यसले वैधता प्राप्त गर्छ।
ओके, दोस्रो यो भयो
दोस्रो हेर्नुहोस्, अब तेस्रो कुरो कारवाहीको कुरोमा हेर्नुहोस्, यो चाहिँ हिजो मात्रै भएको छ।
कारबाही।
यो कारवाही कसरी आयो भने प्रतिशोधपूर्ण भावना राखेर आयो। यो केन्द्रीय महाधिवेशन, विशेष महाधिवेशनलाई, यसका निर्णयहरूलाई, यसलाई च्यालेन्ज गर्नको लागि, यसलाई लत्याउनको लागि त्यो कारवाहीको फालिएको हो। कारवाही पनि के गरिएको छ भने हेर्नुहोस्, केन्द्रीय कार्य समितिलाई विशेष महाधिवेशनले केन्द्रीय कार्य समिति उप धावा बोल्न लायो भन्ने सम्झेर त्यसको प्रतिशोधपूर्ण तवरबाट हिजो एकाएक आयो बेलुका। त्यसैले यो पनि के गरिएको छ, बाधा अड्काउ फुकाउने न्युमा हेर्नुहोस्, न्युमा बाधा अड्काउ फुकाएर यदि कारवाही गर्ने हो भने पनि, अब हेर्नुहोस् फेरि हेर्ने हो भने पनि राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18 हेर्नुहोस् त, दफा 18, दफा 18 स्पष्ट भन्छ ऐन, विधान विपरीत काम गर्ने, ल विधान विपरीत काम गर्नेछन् महामन्त्रीहरूले, विशेष महाधिवेशन गएछन्, विधान विपरीत काम गर्ने वा दलको आचार संहिता पालन नगर्ने सदस्य वा पदाधिकारीलाई विधानमा व्यवस्था भए बमोजिम दलले अनुशासनात्मक कारवाही गर्न सक्नेछ।
हजुर
दलले गर्न सक्छ, दलले 18 बमोजिम। दोस्रो हेर्नुहोस्, उपदफा 1 बमोजिम कारवाही गर्दा निजलाई सफाई पेश गर्ने मनासी मौका दिनुपर्छ। दियो। ऐनमा भएको व्यवस्थालाई के गरे, बाधा अड्काउ फुकाउने न्युमा यो सस्पेन्ड के अरे सफाइको पेश गर्ने मौका नदिएर गर्ने अरे सक्छ? विधानलाई सस्पेन्ड गरेर अथवा विधानलाई बाधा अड्काउ विधानमा नि भनेको छ अनुशासन समितिले निर्णय गर्ने हो, अनुशासन समितिले गर्ने निर्णय उप पुनरावेदन सुन्ने हो केन्द्रीय कार्य समितिले। पुनरावेदन सुन्ने निकायले अनुशासन समितिको सफाई पेश गर्ने मौका दिने जुन विधान वैधानिक व्यवस्था छ त्यसलाई बाधा अड्काउ फुकाउने नियममा सस्पेन्ड गरेर हेर्नुहोस् है, त्यसलाई हटाएर अनि एकाएक 5 वर्षलाई निष्कासित गर्ने। अनि यो ऐनलाई गर्न सक्छ? दफा 18 त बाधा अड्काउ फुकाउबाट सस्पेन्ड हुन सक्दैन। अनि यो ऐनलाई नेपाली काङ्ग्रेस दलले केन्द्रीय कार्य समितिले ऐन विरुद्ध जान त सक्दैन। त्यसैले सफाई पेश गर्ने मौका दिनुपर्छ 18 को 2 अनुसार। यदि सफाई पेश गर्ने मौका नदिकन कारवाही गरिन्छ भने संविधान राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 18 अवैध हुन्छ, प्राइमा फेसी त्यो त्रुटिपूर्ण हुन्छ। फेरि अर्को कुरो हेर्नुहोस्, फेरि दलले कुनै समयलाई कारवाही गर्दा त्यसको आधार र कारण स्पष्ट खोल्नुपर्छ। आधार र कारण के रहेछ? विधानलाई बाधा अड्काउ फुकाउने, विधानलाई बाधा अड्काउ फुकाएर यो ऐनको कुराहरू तह लाग्छ। विधानभन्दा माथि छ त ऐन, त ऐनभन्दा माथि संविधान छ, संविधान अन्तर्गत ऐन, ऐन अन्तर्गत विधान।
त्यही विधानभन्दा माथि रहेको ऐनका कारण चाहिँ अर्को चौथो आधार म सोधिराखेको छु। अब दफा 43 देखि 46 प्रिभेल गर्छ वा 51, यो प्रशस्त अघि हामीले छलफल पनि गऱ्यौँ। यी चारवटा आधारमा चाहिँ विशेष महाधिवेशन पक्षधरहरू कमजोर छ कि? अब
अब सुन्नुहोस्, त्यसैले यो चाहिँ ल मैले भनिसकेको छु कि यो महाधिवेशन सरी केन्द्रीय कार्य समितिको निर्णय छ नि हिजोको, त्यो निर्णय अवैधानिक छ दुईटा क्रम, दुईटा मान्यतामा।
यो अन्तिम र कडी कुरा। हजुर हजुर,
एउटा महाधिवेशन प्रतिनिधिहरूले हलबाट केन्द्रीय कार्य समितिलाई भङ्ग गरेका छन् एउटा, दोस्रो यो जुन हिजो निकाली निर्णय भएको छ नि त्यो राजनीतिक दल 2073 को दफा 18 अनुसार प्राइमा फेसी त्रुटिपूर्ण छ, दूषित र त्रुटिपूर्ण छ।
पहिले नै भङ्ग गरेको आधारमा। हजुर, बाजे प्रथम दृष्टिमै।
नेचुरल जस्टिस, प्राकृतिक न्यायको सिद्धान्त, सुनवाईको सिद्धान्तको विपरीत 18 को भावना मर्म विपरीत छ, त्यो प्राइमा फेसीमा त्रुटिपूर्ण छ, विधानलाई टेकेर पाइँदैन भन्ने भयो।
ओके, अब चौथो। ओके, अब चौथो।
अब चौथो भनेको यो जुन यहाँले भनिराख्नु भएको छ दफा 51 हो, यो दफा 51 निर्वाचन निर्णय गर्नै पर्छ।
पहिलो त्यही हो। हेर्नुहोस्,
यदि आयोग त्यहाँ प्रवेश गरेन भने,
यदि आयोग त्यहाँ प्रवेश गरेन भने यो 43 र 44 उसलाई आयोगलाई सहयोग गर्न सक्दैन। 44 को भनेको त अर्कै पाटो हो कि
तर यो त आयोगको तजबिजीको अधिकार पनि होला नि।
होइन, त्यो त व्याख्या गर्नु पर्यो, आयोगले हेर्नु पर्यो। केन्द्रीय सदस्यहरूको बहुमत हेर्ने भन्छ।
त्यही त, केन्द्रीय सदस्यको बहुमत।
सुन्नुहोस् न, यहाँ त केन्द्रीय समितिमा उपरै च्यालेन्ज छ भने, केन्द्रीय कार्य समिति उपरको वैधताको माथि प्रश्न उठेको छ भने फेरि त्यसैको अल्पमत बहुमत हेर्ने हो र?
हजुर, होइन, यो त बनाएको ऐनले नि त्यस्तै राखिदिएको छ त, अब के गर्ने?
मिल्दैन। यो ऐन हेर्नुहोस् न, यो ऐन के 75 सालमा संशोधनबाट तत्कालीन एमाले फुटेको अवस्थालाई देखेर तल पनि हेर्नुहोस्, 43
त्यही त, ऐनमा भएकै व्यवस्था त्यो छ त, अब आयोग त्यो ऐनको व्यवस्थाभन्दा बाहिर जानुहोस् भन्ने परिकल्पना गर्न हामी सक्छौँ।
बाहिर जानुहोस्, 51 अनुसारै गर्नुहोस्।
43देखि 46मा सब दलको विवाद निरूपण गर्नुपर्ने, ऊ 51मा किन जान्छ?
त्यसो भने संशोधन भएको छ नि बिचको, हो त्यो दलको केन्द्रीय कार्य समितिको माथि नै प्रश्न उठेको छ भने केन्द्रीय कार्य समितिको अल्पमत र बहुमत हेर्ने भन्ने व्यवस्था नै यहाँ त दुर्भाग्यपूर्ण हुन्छ। त्यो व्यवस्था नै यसमा लागू हुँदैन।
हो, यो कानुन बनाउनु नि दुर्भाग्य रहेछ, यो संशोधन दुर्भाग्य भन्नु पर्यो त्यसो भए।
75 सालको संशोधनबाट त्यो किसिमको अर्थ ग्रहण गर्ने अवस्था देखियो, कानुन पनि दुर्भाग्य होइन।
हो,
संशोधनबाट तत्कालीन अवस्था पार्टीका नेताहरूले आफ्नो पार्टीको हितको लागि संशोधन दुई एउटै पार्टीभित्र दुई तीन पक्ष हुन्छन् भन्ने परिकल्पना गरेर आफूलाई हेरेर ऐन संशोधन गरेर लगाए। अहिले खारेज गरिदिइसकेका हुन्थ्यो। यो कुरा अहिले प्रिभेल गर्न सक्दैन। यो कुराले हेर्नुहोस्, केन्द्रीय कार्यसमितिको बहुमत र अल्पमत हेर्ने अवस्था अहिले होइन। केन्द्रीय कार्यसमितिको बहुमत त होला त किन, तर होला, तर बहुमत कसको होला त्यो आफ्नो ठाउँमा छ।
अब एउटा विषय
त्यो बहुमतलाई हेर्ने अवस्थाको 46 को अवस्था यो यसमा आउँदैन।
43को अवस्था, कथम 43, 44 र 43देखि 46सम्मको व्यवस्था प्रिभेल गरिदियो, जो तपाईँले बताइराख्नु भएको छ कानुन बनोटकै विषय संशोधन नै गलत छ भनेर, त्यो प्रिभेल भइदियो भने त त्यही प्रिभेल गरेर माधव नेपालको पार्टी बनिदिने, अब अर्को पार्टीलाई त्यही अन्तर्गत फेरि कन्ट्रोल गर्ने अवस्था आइलाग्यो भने त
44 अवस्था फरक छ, मैले भने फेरि फरक छ। माधव नेपालको त्यो केन्द्रीय कार्य समितिको विवादमा थियो त्यो, हेर्नुहोस् है, त्यो बेलामा यो केन्द्रीय कार्य समितिको विवाद होइन, सन्दर्भ फरक छ।
त्यो त हुन त त्यो बनोट प्रक्रिया फरक छ, फेरि सन्दर्भ फरक छ। ओके, अब कथम निर्वाचन आयोगले 43बाटै अगाडि बढिदियो, त्यही अन्तर्गतको उसले दण्ड चलाइदियो भने त नहुनुपर्ने चिज हुन्छ, दुर्भाग्य हुन्छ, जो तपाईँ आशय व्यक्त गरिराख्नु भएको छ। त्यस पछाडि चुनाव त यो चुनावको मनोनयन 6 गते छ, यो विवाद कहिले निरूपण हुन्छ? चुनावको कार्यतालिका त त्यसै प्रभावित होला कि जस्तो पनि देखिन थाल्यो। के हुन्छ यसले, के सिनारी आउँछ?
अब सुन्नुहोस्, नेपाली कांग्रेस देशको सबभन्दा ठुलो पार्टी, यो पार्टीलाई निर्वाचन जाने माहौल बनाउनु अथवा निर्वाचन गर्ने सन्दर्भमा निर्वाचन आयोगले यसको निर्णयलाई सकारात्मक रूपमा चाँडै निर्णय गरिदिनुपर्छ। हेर्नुहोस्, यसलाई लिङ्गरिङ गर्ने, यसलाई यही कारणले नेपाली कांग्रेस सिङ्गो ठुलो दल निर्वाचन जान नसक्ने वातावरण बन्यो भने त्यो देशको लागि दुर्भाग्य हुन्छ। हेर्नुहोस्, त्यसैले यो 51 बमोजिम, मैले दफा 51 बमोजिमको निर्णय निर्वाचन आयोगले चाँडै गरिदियो भने सहज रूपमा निर्वाचनमा जान्छ। जसले प्राप्त गरे पनि 51 बमोजिमको वैधता गगन पक्षले प्राप्त गर्यो अथवा प्राप्त गरेन भने पनि त्यस पछाडि दुईटै दल, दुईटै समूह, दुईटै पक्ष भने नि ऐनले मिलेर निर्वाचन जानुपर्छ, त्यसको विवादै छैन,
हजुर, जसको वैधता हुन्छ त्यसैको छातामा काङ्ग्रेसहरू एक ठाउँमा रहनुपर्छ, यिनीहरू त्यहाँ रहेर चुनावमा जानै पर्यो, त्यो सम्भावना छ।
रहनै पर्छ, विवाद छैन। हेर्नुहोस्, जानै पर्छ, जानै पर्छ निर्वाचनमा।
फेरि यो त प्रतिष्ठाको विषय बनेको छ, आत्मसम्मानको विषय पनि बनेको छ।
अनि अब त्यो आत्मसम्मानको विषय
5 वर्ष उता कारबाही हालिदिइसक्यो, हेर्नुहोस् त्यहाँ वैधता पाएन भने तपाईँहरू कारबाहीबाट निलम्बित हुनु निवेदन लिएर आउनुहोस् भनेर उहाँले भनिदिइसक्नुभयो।
त्यो कारबाही होइन, त्यो कारबाही त दूषित त्रुटिपूर्ण छ। हेर्नु, त्यो कारबाही त मैले भनिहालेँ नि, त्यो दफा 18 राजनीतिक दल सम्बन्धी 18ले प्राइमा फेसी त्यो दूषित त्रुटिपूर्ण छ, हुँदै हुँदैन, सुनवाईको मौका नदिकन ध्याप्पै ठोक्न पाइँदैन।
तर यो काङ्ग्रेसको यो किचलो र विवाद लम्बिएर चुनाव नै प्रभावित हुन सक्ने खतरा कति देख्नुहुन्छ?
एउटा सन्दर्भ यहाँले भने जस्तो कसरी हुनसक्छ भने दफा 51 बमोजिम निर्णय गरेन र दफा 43 44मा गयो, 43 बमोजिमको 44को कार्यविधिमा गयो भने समय लाग्छ।
त्यसपछि चुनाव
समय लाग्छ। समय जस्तो 44को कार्यविधिमा के छ भने 15 दिनको समय दिने भन्छ, 15 दिन त लिखित जवाफ दिने दिन्छ, 10 दिन थमुनी म्याद पाइन्छ, 25 दिन गयो, अनि उसले 45 दिनमा निर्णय गर्नुपर्छ भन्छ।
हो हो भनेको 25 दिन त्यसै गयो, 3 महिना क्रस भयो,
ल 45 र 25ले
2 महिना प्लस भइसक्यो हो।
ल हेर्नुहोस् है, त्यसपछि त्यो निर्णय उप फेरि सर्वोच्च जाला, जुन पक्ष पनि सर्वोच्च अदालतले फैसला गरेर व्याख्या टाइम लाग्ला।
अनि त्यसले
त्यसले गर्दा यसरी हेर्नुहोस् है, पार्टीको यो 44 43 44 45 46को अवस्थामा गएर निर्वाचन आयोगले निर्वाचनमा जानबाट नेपाली काङ्ग्रेसलाई रोक्ने किसिमबाट त्यसमा प्रवेश गर्नु हुँदैन। हेर्नुहोस् होइन, यदि त्यस्तो हो भने हेर्नुहोस्, यो निर्वाचन 6 गतेको मनोनयन छ नि, माघ 6 गतेको मनोनयन, त्यो मनोनयन प्रभावित हुनसक्छ।
नत्र चाहिँ माको
त्यसरी मनोनयन प्रभावित भयो भने एउटा सिङ्गो ठुलो राष्ट्रिय दल नेपाली कांग्रेस निर्वाचनमा नगइकन, निर्वाचनको नगइकन राष्ट्रले निर्वाचनको माहौल बनाउँछ, बन्छ, निर्वाचन हुन्छ भन्ने कुराको परिकल्पना गर्न सकिँदैन।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता यदुनाथ खनाल। उहाँसँग हामीले नेपाली काङ्ग्रेसभित्रको विवाद, अब यसको आधिकारिकता र वैधताको विषय जसरी जोडिराखेको छ, यो कता किन, आधारहरू के के हुन्, खास गरी चारवटा आधारमा खेल्ने ठाउँ देखिन्छ त्यहाँ दुवै पक्षका लागि। ती चारवटा आधारमा को बलियो को कमजोर, यसलाई पनि हामीले केलाउने प्रयत्न गऱ्यौँ। र रवि लामिछानेको जो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाको विषय थियो, त्यो विषयबाट सरकारले एउटा मात्र मुद्दा कायम गर्ने सहकारी ठगी प्रकरणको र बाँकी दुईवटा मुद्दा चाहिँ अब कायम नगर्ने बाटो तय गर्न खोजियो भनिएको छ। यसको अर्थ र सम्भावित असर के हुन् त्यसलाई पनि केलाउने प्रयत्न गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।